कोभिडको तेस्रो लहर नियन्त्रण गर्न सरकारका 36 निर्णय र नियम पूर्ण पाठसहित आजको समाचारमा। रंगशाला निर्माणका क्रममा भ्रष्ट्राचार गरेको आरोप, धुर्मुश सुन्तली फाउन्डेशन विरुद्ध मुद्दा, लिपुलेकमा भारतको सडक रोक्न सरकारले कूटनीतिक नोट नपठाउने, कोरोनाको कारण सिनेमा हल र फिटनेस सेन्टर बन्द, कलेज र ट्युसन सेन्टर समेत 15 माघसम्म बन्द, नारायणहिटीमा डान्स बारदेखि लुगा फेर्ने ठाउँसम्मको कुरा। 6 जना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि विराटनगर मालपोतको सेवा बन्द, दुधको मूल्य लिटरमा 10 रुपियाँ बढाउन सिफारिस, सरकारी सेवा लिन खोप लगाएको कार्ड अनिवार्य। मेलम्चीको पानी घर घरमा पुर्याउन 1220 किलोमिटर वितरण सञ्जाल विस्तार, भारतबाट अवैध रूपमा भित्राइएको 640 केजी माछा नष्ट। हवाई यात्रामा फेरि फेस सिल्ड अनिवार्य, कलेज र ट्युसन सेन्टरहरू पनि 15 माघसम्म बन्द, नाकामा स्वास्थ्यकर्मी अभाव, सुदूरपश्चिमका सुधार गृहमा थेगी नसक्नु भिड। तालिमको विरोध गर्दै रेलवे कम्पनीका कर्मचारीहरूको प्रदर्शन, ट्याक्सीको नयाँ भाडा दर कागजमै अड्कियो, मिटरमा पुरानै। धर्मशाला त 5 स्टार होइन 7 स्टार होटल बनाएछन्, अब दुधको दुध पानीको पानी छुट्टिन्छ, मन्त्री आलेको आक्रोश पनि आजको समाचारमा। सुनचोरी पैठारीमा मुछिए पर्यटन बोर्डका सीईओ रेग्मी, विवेकशील साझा पार्टीका अध्यक्ष मिश्रलाई कोरोना संक्रमण, प्रचण्डले जिते कोरोना, PCR report negative लगायतका आज दिनभरका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला, रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्टमा जानकारी गराउनुहोला। र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा लकडाउन सम्बन्धी 36 निर्णय सम्बन्धी प्रसङ्ग। सरकारले कोभिड-19 को तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि विभिन्न 36वटा निर्णय गरेको छ। यही पुस 30 गते बसेको मन्त्री परिषद बैठकले कोभिड-19मा केन्द्रित भएर गरेका 36वटा निर्णय कार्यान्वयनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिइएको छ। उक्त निर्णयको पहिलो नम्बरमै सबै प्रकारका जुलुस, आमसभा, सभा सम्मेलन, धेरै मानिस भेला हुने क्रियाकलाप आगामी माघ मसान्तसम्म सञ्चालन नगर्ने निर्णय लिइएको छ। त्यस्तै निर्णय नम्बर 34मा खोप लगाउन योग्य नागरिकलाई खोप उपलब्ध गराउन जिल्ला खोप समन्वय समितिले व्यवस्था मिलाउने पनि सरकारले जनाएको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएको भन्दै सरकारले सिनेमा हल, डान्स बार, जिमखाना, दोहोरी, पटके हाट बजार सञ्चालनमा रोक लगाएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता सूचना ज्ञानेन्द्र कार्कीले जानकारी दिएका छन्। आइतबार पत्रकार सम्मेलन मार्फत मन्त्री परिषदको निर्णयको सार्वजनिक गर्दै मन्त्री कार्कीले कोभिड रोकथाम र नियन्त्रण गर्न माघ 15 गतेसम्म रोक लगाइएको बताएका छन्। सरकारले मठ मन्दिर, गुम्बा लगायतका धार्मिक स्थलहरूमा माघ मसान्तसम्म नित्य पूजा मात्र गर्न दिने निर्णय गरेको छ। सरकारले जारी गरेको ओमिक्रोन भेरिएन्ट नियन्त्रण सम्बन्धी आदेशमा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दै माघ मसान्तसम्म नित्य पूजा, ध्यान मात्र गर्ने व्यवस्था मिलाउने उल्लेख गरिएको छ। त्यस्तै सपिङ मल, डिपार्टमेन्टल स्टोर तथा पार्टी प्यालेसहरू सशर्त सञ्चालन गर्न दिइने भएको छ। त्यस्तै अन्य निर्णयहरू के हुन् यस विषयमा एकैछिनमा प्रस्तुत हुनेछ। पूरा समाचार हेर्न नबिर्सिनुहोला। त्यसैगरी अब धुर्मुश सुन्तलीको प्रसङ्ग। रंगशाला निर्माणका क्रममा भ्रष्ट्राचार गरेको भन्दै धुर्मुश सुन्तली फाउन्डेशन विरुद्ध अख्तियारमा भ्रष्ट्राचारको उजुरी परेको छ। वेदप्रसाद भण्डारी नामक इमेल मार्फत फाउन्डेसन विरुद्ध उजुरी गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। कलाकार सीताराम कटेल अध्यक्ष रहेको फाउन्डेसनले चितवनमा रंगशाला निर्माणका क्रममा भ्रष्ट्राचार गरेको भन्दै अख्तियारमा उजुरी परेको हो। उक्त फाउन्डेसनले चितवनको भरतपुर बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण प्रारम्भ गरेको थियो। फाउन्डेसनले दातृ निकाय, विदेशमा रहेका नेपाली श्रमिक तथा सरकारबाट रकम उठाएर रंगशाला निर्माण गर्ने प्रयास गरे पनि निर्माण सम्पन्न गर्न भने सकेको छैन। दर्शकवृन्द, रंगशाला निर्माण गर्दै गर्दा धुर्मुश सुन्तलीलाई भ्रष्टाचारको मुद्दा लागेको छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। त्यसैगरी अब अर्को समाचार, नेपाली भूमि लिपुलेकमा भारतले निर्माण गरिरहेको सडक रोक्नका लागि सरकारले कूटनीतिक पहल नगर्ने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत पुस तेस्रो साता उत्तराखण्डको नैनीतालमा आयोजित कार्यक्रममा अतिक्रमित नेपाली भूमि हुँदै बनेको सडक अझै फराकिलो पार्ने घोषणा गरेका थिए। अतिक्रमित नेपाली भूमिमा भारतीय पक्षबाट निर्माण भइरहेको बाटोबारे लिखित नोट नपठाउने निष्कर्षमा पुगेको हो। पुस 30 को मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै आइतबार भएको पत्रकार सम्मेलनमा पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केही बताउन चाहेनन्। उनले सरकारले 3 बुँदे धारणा सार्वजनिक पर्दा कूटनीतिक पहलबारे केही उल्लेख गरेका छैनन्। त्यसैगरी अब सिनेमा हल बन्द हुने प्रसङ्ग। कोभिड-19 को संक्रमण दिनानुदिन बढेसँगै सरकारले यही माघ 15 गतेसम्म सिनेमा हल र फिटनेस सेन्टर बन्द गर्ने भएको छ। गत शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जनाएका छन्। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री कार्कीले सार्वजनिक स्थलमा भिडभाड काम गर्न कम गर्न मनोरञ्जन क्षेत्रलाई माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको सुनाएका छन्। त्यसैगरी अब बिद्यालय बन्दको प्रसङ्ग। नेपालमा कोरोना भाइरस तीव्र रूपमा फैलिन थालेपछि सरकारबाट कोरोनाको तेस्रो लहर रोकथाम सम्बन्धी आदेश 2078 जारी भएको छ। सरकारले कलेज तथा ट्युसन सेन्टरहरू पनि बन्द गर्ने निर्णय गरेको छ। ओमिक्रोन भेरिएन्ट नियन्त्रण सम्बन्धी आदेशमा 15 गतेसम्म विश्वविद्यालय, कलेज तथा ट्युसन सेन्टरमा पनि भौतिक उपस्थितिमा पठन पाठन नगर्ने उल्लेख गरिएको छ। त्यसैगरी अब रेलवे कम्पनीको प्रसङ्ग। रेलवे कम्पनीले कम्पनीका महाप्रबन्धक निरञ्जन झाको तोक आदेशमा नियुक्त गरेका 55 जना कर्मचारीलाई तालिम दिँदै आएको छ। निवर्तमान महाप्रबन्धक गुरुप्रसाद भट्टराईले यसअघि तोक आदेशको आधारमा नियुक्त गरेका झण्डै 200 कर्मचारी मध्ये 60 जनालाई भने भारतीय कोकन रेलवे कर्पोरेसनका प्राविधिकहरूले गत वैशाखमा यस्तै तालिम दिएका थिए। उक्त तालिममा 80 लाख खर्च भएको रेलवे स्रोतले जनाएको छ। नेपाल रेलवे कम्पनीले 80 लाख खर्चेर तालिम दिएका कर्मचारीको हाजिर रोक्का गरी नयाँ कर्मचारी भर्ना गरिएपछि थप विवाद चर्किएको हो। यसबारे प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले पनि तालिमबारे आपत्ति जनाएका छन्। कर्मचारीको नियुक्ति लोकसेवा आयोग मार्फत हुनुपर्ने हो, आवश्यक विधि र प्रक्रिया अनुसार हुनुपर्ने हो। एउटाले नियुक्त गरेकालाई अर्कोले यसरी नै हटाउँदै गयो भने रेल कसरी सञ्चालन हुन्छ, उनले भनेका छन्। त्यसैगरी अब खोप कार्ड अनिवार्य भएको प्रसङ्ग। म्याग्दीका सरकारी कार्यालयबाट सेवा लिन र होटलमा बस्न कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य देखाउनु पर्ने भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीको निर्णयले सरकारी सेवा लिन र होटल प्रवेश गर्दा अनिवार्य कोरोना विरुद्धको खोप लगाएको कार्ड देखाउनु पर्ने निर्णय गरेको हो। यो निर्णय सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा समेत कडाइका साथ लागू गरिने भएको छ। जिल्लाभित्र तथा बाहिरबाट आउने सेवाग्राहीलाई कोरोना विरुद्धको खोप कार्ड साथमा वा मोबाइलमा भए पनि देखाएर मात्रै सेवा प्रवेश गर्न पाइने भएको छ। प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले अनुगमनका क्रममा निर्णयको पालना नगरेको पाइएमा कानून अनुसार कारबाही गरिने पनि चेतावनी दिनुभयो। त्यसैगरी अब सुधार गृहको प्रसङ्ग। सुदूरपश्चिममा लागु औषधको जालो फैलिँदै गएपछि सुधार गृहमा उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। प्रदेशमा सेवनकर्ता बढेसँगै सुधार गृहमा जाने संख्या पनि वृद्धि भएको हो। अहिले कैलाली र कञ्चनपुरमा आधा दर्जनभन्दा बढी सुधार गृह सञ्चालनमा छन्। लामो समयदेखि कुलतमा फँसेकाको उपचार गर्दै आएको धनगढीको रिचमन्ड फेलोसिपमा पनि अहिले 24 जना लागु औषध प्रयोगकर्ताको उपचार भइरहेको छ। त्यस्तै अत्तरियामा रहेको उग्रतारा सुधार गृहमा युवा युवती गरी 44 जना बढीको उपचार भइरहेको छ। प्रदेशमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएपछि उपचार गर्न आउनेको संख्या समेत बढ्दै गएको अत्तरियाको उग्रतारा सुधार गृहका सञ्चालक विमल कुमार भट्टले बताउनु भएको छ। त्यसैगरी अब माछा नष्ट गरिएको प्रसङ्ग। भन्सार छलेर भारतबाट अवैध रूपमा लुकाई छिपाई नेपाल भित्राइएको रु 1,92,000 बराबरको 640 केजी माछा प्रहरीले आज बरामद गरेको छ। गौरादह नगरपालिका 3 शहीद गेट अगाडिबाट मे 1 च 3632 नम्बरको छोटा हात्ती गाडीमा भारतबाट अवैध रूपमा ल्याइएको माछा प्रहरीले बरामद गरेको हो। सो माछा इलाका प्रहरी कार्यालय गौरादहले स्थानीय बुद्धिजीवी, पत्रकार, जनप्रतिनिधिहरूको रोबरमा खाल्डोमा हाली आजै नष्ट गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता बसन्त पाठकले बताएका छन्। त्यसैगरी अब ट्युसन सेन्टरहरू पनि बन्द भएको प्रसङ्ग। सरकारी कलेज तथा ट्युसन सेन्टरहरू पनि बन्द गर्ने निर्णय गरेको छ। ओमिक्रोन भेरिएन्ट निर्णय सम्बन्धी आदेशमा 15 गतेसम्म विश्वविद्यालय, कलेज तथा ट्युसन सेन्टरमा पनि भौतिक उपस्थितिमा पठन पाठन नगर्ने उल्लेख गरेको छ। सरकारले उक्त अवधिसम्मका लागि सिनेमा हल र जिम हल बन्द गर्ने निर्णय गरिसकेको छ। त्यस्तै सरकारले सपिङ मलमा 25 र पार्टी प्यालेसमा 50 जनाभन्दा बढीको प्रवेशमा रोक लगाएको छ। त्यसैगरी अब फेस सिल्ड लगाउनु पर्ने प्रसङ्ग। हवाई यात्रा गर्दा यात्रुले फेरि अनिवार्य रूपमा फेस सिल्ड लगाउनु पर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले आन्तरिक हवाई यात्रालाई सुरक्षित बनाउन यस्तो निर्णय गरेको। हवाई जहाजमा चालक दल तथा सबै यात्रुलाई मास्क तथा फेस सिल्ड अनिवार्य गर्ने निर्णय भएको हो। हवाई जहाजभित्र सेनिटाइजरको व्यवस्था समेत हवाई कम्पनीले मिलाउनु पर्नेछ। वायु सेवा कम्पनीले हरेक उडानपछि हवाई उडान र ब्यागेजलाई निसङ्क्रमित गराउनु पर्ने समेत निर्णयमा उल्लेख छ। चेक इन बोर्डिङ क्याम्प गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिन र जनस्वास्थ्यका मापदण्ड पालना गर्न समेत निर्देशन दिइएको छ।
दर्शकबिन, अब देउवाको प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो पटक गरिएका सबै कर्मचारीको सौरा रोक्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले 2 दिन अघि गरेका उच्च अधिकारीहरूको सरुवा रोक्न निर्देशन दिनुभएको हो। आज प्रधानमन्त्री देउवाले स्वास्थ्य मन्त्रीले 2 दिन यता गरेका सबै निकायका कर्मचारीको सरुवा तत्काल रोक्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। बुधबार स्वास्थ्य मन्त्री खतिवड़ाले मन्त्रालयका 12 तहका कर्मचारी सहित झण्डै एक दर्जन उच्च अधिकारीको जिम्मेवारी हेरफेर गरेका थिए। राष्ट्रिय सभा सदस्य निर्वाचनको आचार संहिता लागू भइसकेको बेला सरुवा गरिएको भन्दै विरोध भएको थियो। दर्शकबिन, अब सार्वजनिक बिदाको प्रसंग। सुदूरपश्चिम प्रदेशमा माघी पर्वको अवसरमा थप एक दिन बिदा दिएको छ। संघीय सरकारले माघ 1 गते सार्वजनिक बिदा दिएकोमा प्रदेश सरकारले माघ 2 गते पनि माघीको अवसरमा बिदा दिएको हो। हुन त माघ 1 गते शनिबार पनि परेको छ। 2078 वैशाख 19 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार माघ 2 गते पनि सार्वजनिक बिदा हुने भएको हो। उक्त निर्णय सम्बन्धी सूचना प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेश राजपत्रमा प्रकाशन गरिसकेको छ। माघ 2 गते सुदूरपश्चिमको पहाडी जिल्लामा मकर संक्रान्ति पर्व मनाइन्छ भने थारू समुदायले माघी पर्व मनाउने गरेका छन्। विगतदेखि नै थारू समुदायले माघीको अवसरमा 3 दिन बिदा हुनुपर्ने माग राख्दै आएको छ। दर्शकबिन, अब बस पार्कमा खोप यस सम्बन्धी प्रसंग। बागमती प्रदेश सरकारले समुदाय तहमा कोभिड-19 विरुद्धको खोप अभियान पुर्याउने भएको छ। कोभिड-19 व्यवस्थापन प्रदेश निर्देशक समितिको पहिलो बैठकले समुदाय स्तरमा कोभिड-19 विरुद्धको खोप अभियान पुर्याउने निर्णय गरेको हो। स्वास्थ्य मन्त्री निमा लामाका अनुसार प्रदेशमा खोप लगाउने नागरिकको संख्या बढाउनका लागि समुदाय तहमा कोभिड विरुद्धको खोप अभियान पुर्याउन आवश्यकता अनुसार खोप केन्द्र विस्तार गर्न लागेको हो। बागमती प्रदेशका कतिपय स्थानीय तहमा लक्ष्यभन्दा कम जनसंख्याले खोप लगाएको तथ्याङ्कले देखाएकोले खोप अभियानमा जनप्रतिनिधिको पहल कदमी आवश्यक देखिएको मन्त्री लामाको भनाइ छ। दर्शकबिन, अब मेला नहुने यस सम्बन्धी प्रसंग। कोरोना संक्रमण बढ्दै गएपछि माघे संक्रान्तिका दिन देवघाट धाममा हुने मकर स्नान मेला यस वर्ष नहुने भएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन समिति डीसीएमसी चितवनको पुष 26 को बैठकले जिल्लाका सबै खाले मेला महोत्सवमा रोक लगाउने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार देवघाट धाममा यो पटक मकर स्नान पनि नहुने भएको हो। चितवन, तनहुँ र नवलपुर जिल्लाको संगम रहेको देवघाट धाम काली गण्डकी र त्रिशुली नदीको मिलन बिन्दु हो। मेला व्यवस्थापनका लागि विभिन्न तयारीहरू पूरा भएको थियो। हामीले 90% काम पूरा गरेका थियौं, तर पछिल्ला दिनमा कोरोना संक्रमण ह्वात्तै बढेपछि चितवन जिल्ला प्रशासनले जे निर्णय गरेको छ त्यसमा सहमत हुँदै यो वर्ष मेला नगर्ने निधोमा पुग्यौं, देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरन घिमिरेले भन्नुभयो। दर्शकबिन, अब शिक्षकलाई ल्यापटप यस सम्बन्धी प्रसंग। भक्तपुरको सूर्य विनायक नगरपालिकाको एक विद्यालयले एक शिक्षक एक ल्यापटप कार्यक्रम सुरु गरेको छ। सूर्य विनायकका 8 सिपाडोलको गणेश माध्यमिक विद्यालयले सो कार्यक्रम लागू गरेको हो। कार्यक्रम अनुसार विद्यालयका शिक्षकले ल्यापटप पाएका छन्। विद्यालयका प्रधानाध्यापक रविन्द्र कुमार थापाले विद्यालयका 20 शिक्षकलाई ल्यापटप वितरण गरिएको जानकारी दिनुभयो। उहाँले अहिलेको समयअनुसार पठन पाठन गराउन र शिक्षक सिकाइलाई प्रभावकारी बनाउन आवश्यक रहेको बताउँदै शिक्षकलाई सूचना प्रविधि मैत्री बनाउन सहयोग गर्न ल्यापटप वितरण गरिएको जानकारी दिनुभएको छ।
त्यसैगरी अब अर्को प्रसङ्ग। एकैपटक 6 जना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि मालपोत कार्यालय विराटनगरको सेवा बन्द भएको छ। विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा कार्यरत 6 जना कर्मचारीमा कोरोना पोजिटिभ देखिएको र अन्य कर्मचारीहरूमा समेत मिल्दोजुल्दो लक्षण देखिएपछि कार्यालयले सेवा बन्द गरेको हो। आइतबार सूचना जारी गर्दै अर्को सूचना प्रकाशित नभएसम्मका लागि आन्तरिक कामकाज बाहेक सेवाग्राहीलाई दिइने सेवा बन्द गरिएको कार्यालयले जनाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। भारतबाट फर्केका यात्रुको कोरोना जाँचमा खटिएका स्वास्थ्यकर्मी नै संक्रमित हुन पुगेका छन्। नाकामी कोरोना भाइरसको परीक्षणका लागि खटिएका 17 जना स्वास्थ्यकर्मीमा 9 जना संक्रमित भए। हेल्प डेस्कमै खटिएका कर्मचारी कोरोना भाइरसबाट संक्रमित हुन थालेपछि नाकामा स्वास्थ्य जाँच गर्न सहकर्मीहरूको अभाव हुन थालेको छ। नाकाको हेल्प डेस्कमा खटिएका चिरञ्जीवी ग्याउली सेवा प्रदान गर्न समस्या भएको बताए। जनशक्ति थप गर्नका लागि ताकेता गरिरहेका छौँ। उनले भने, थोरै जनशक्तिमा सबैको परीक्षण सम्भव हुँदैन। पछिल्लो केही दिन यता नेपालगञ्जको जमुना नाकाबाट घर फर्किने नेपालीको संख्या पनि ह्वात्तै बढेको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। माघदेखि लागू हुने गरी ट्याक्सीमा सरकारले नयाँ भाडा दर तोके पनि मिटर भने अझै अदावधिक हुन सकेको छैन। बागमती प्रदेशको मन्त्रीस्तरीय बैठकले पुस 20 गते ट्याक्सीमा नयाँ भाडा दरको निर्णय गरेको थियो, तर ट्याक्सीमा उडान गरिएका मिटरमा भने अहिले पनि पुरानै भाडा दर कायम छ। प्रदेशले फ्ल्याग डाउनमा 60 रुपियाँ र सुरुको 1 किलोमिटर यात्रा पश्चात प्रति 200 मिटरको 9 रुपियाँ 80 पैसाका दरले भाडा दर समायोजन गरेको थियो। तर भाडा दर समायोजन भएपछि वेटिङ चार्ज र रात्रिकालीन समयको भाडा दर स्पष्ट नहुनाले मिटर अदावधि गर्न नसकिएको गुणस्तर तथा नापतौल कार्यालयले जनाएको छ। वेटिङ चार्ज र रात्रिकालीन समयको भाडा दर खुलाइदिन भन्दै श्रम रोजगार तथा यातायात मन्त्रालयलाई पत्राचार गरेका छौँ। कार्यालयका सहायक निरीक्षक रामप्रसाद लम्सालले भने पत्रबारे अहिलेसम्म कुनै जानकारी भने आएको छैन। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। कोरोना महामारीको जोखिम उच्च रहेकाले पल पलमा ध्यान दिन तपाईँलाई अनुरोध गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्ते, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।